गरम गरेर यसमा लसुन, खुर्सानी अनि धनियाँ पत्ता राखेँ। अनि अब म फेरि राख्दैछु, नुन हाल्दैछु, नुन, अनि फेरि अलिकति सोप हालिदिने थोरै, अनि पिरो अनि सुजी चलाउने। भयो, बनाएर रेडी भयो। तेलमा हाल्दैछु मैले। यति हाल्छु अनि पाकिरहन्छ। रेडी भयो। यसलाई मैले कति दिनदेखिबाट बनाउँछु भनेको थिएँ, आज मलाई जागर आएर गराउँदैछु र खाएर कस्तो हुन्छ। एकदम देख्नु त क्रन्ची क्रन्ची भएको पुरा। गरम गरम चियाको साथमा अब खाँदैछु। हेर्नुहोस् कति राम्रो क्रिस्पी हो नि त। कस्तो राम्रो छ। अब हामी खान्छौँ, हामी इन्जोय गर्छौँ ठन्डा जाडो दिनको मजा लिएर यो पकौडाको साथमा हामीले खाँदैछौँ।